ल केटा, बाटो चाहिँ अलिकति उकालो रहेछ।
त्यहाँबाट चाहिँ त्यो 56 छैन भाइ।
कटुस चाहिँ हेभी फलेको छ।
गएर हाउसी खेल्थ्यो भाइ।
आम्मा ठिक हिँड जो जन्न त आइपुग्यो नि त, हिँड न। आम्बो टोइलेट गर्नु 45 मिनट लाग्छ भन्छ अन्तखेरि। ल welcome छ मेरो भाइ, हाफ एनमा आइरहेछ केटा। बुन्तेले पर्खिरहेको छ नि, अघि सोधेको।
यो मान्छे त बिहाको टाइममा खालि छुट्टी आउँदो रहेछ।
अँ नि साथीहरू एक साल त भेटेको होला है, भन्दैन बिहा गर भनेर।
गर्छ अरे अब।
ए हो र,
बिहाको टाइममा खालि छुट्टी आउँछ, बिहा चाहिँ गर्दैन।
यहाँ र हो।
त्यो 500को सरोमा सानो खाँदैन।
ओ प्रणय, अब ओ प्रणय, अब छुट्टी आयो, एक महिना छुट्टी आयो होइन।
अस्ति अक्टोबर नोभेम्बरमा आएको छुट्टी हो, फेरि आइहाल्यो मार्च लागेर।
अब आज एक दिन गर्नु आयो, 20को त्यो 28 दिन कहाँ जान्छ, लास्टमा फेरि दा गयो खालि भनिदिन्छ क्या। र आज फेरि 3-4 दिन बाद लङ रन है। प्लानिङ चाहिँ भएको थिएन है, अचानक हाम्रो यहाँ गुरुजीलाई भेटाएँ, सेक्सन कमान्डर गुरुजीलाई। जस्तो भेटाएको त्यस्तो लाग्दैन क्या। ल त धन्न खुसी लाग्छ क्या केटाहरू, टाइम टाइममा स्पोन्सरलाई ट्याक्क आइपुग्छ र। हाम्रो नै बिहानै सुरु गर्नु हुँदैन आज। ल वेट, आज केटाहरूसित लङ रन आएको। लङ रन त के गर्छ केटाले, रुक्साना फातिमा भनेर यिनीहरूले बाटो काट्ने रहेछ क्या। टेरिका। ल त केटा हो, यहाँबाट चाहिँ उकालो चढ्ने हो। ल त हाम्रो बुन्ते मुखिया गुरुजी एक महिनाको छुट्टी आएको अरे। आज हिँडाइदिउँ केटालाई, माथि जेएनकेमा छ केटा, अलिकति बोसो लागेको छ जिउमा, तर घटिहाल्छ भाइ, नसुताउ, आउनु चाहिँ पर्छ तर फेरि। ल ल ल, के यति बेला खालि भने,
ओकाल त कन्टिन्यू भोलि सिलगढी पुग्छ।
यति बेला खालि भन्ने मुखिया गुरुजी मलाई याद छ नि, हरेक एक्सन याद हुन्छ नि केटा हो। 10-15 साल भइसक्यो हिँडेको। अन्तखेरि हाम्रो बुन्तेलाई चाहिँ अन the spot भेटेर खालि हो, भोलिको चाहिँ आशा नगरे हुन्छ केटा, कहाँ पुग्छ पुग्छ अन्तखेरि। र भन्नै पर्दाखेरि यिनीहरू दुईजना चाहिँ प्रणय र हाम्रो विनोद चाहिँ क्लासमेट हो यिनीहरू है, सँगै पढेको। यिनीहरू क्लास 5मा हुँदा, ए क्लास 7मा हुँदा चाहिँ म 8मा थिएँ, म 8मा थिएँ हो। भन्दैन के कम्पिटिसन खेलेको भनेर, यिनीहरू दुईजना कम्पिटिसन खालि हो अम्बो। ल ल ल ल, उकालो कुद्नु अलिक अप्ठ्यारो रहेछ कि, नकुदौँ, यो काँडाले काँडै काँडा रहेछ उकालो, अलिक साह्रो पर्छ, बिस्तारै परवक हिँड्नु परवक। आम्मा आज पनि केटाहरूसँग चाहिँ खास जग्गा आयो भन्दाखेरि बुन्ते पहिला यहाँ आएको फर्स्ट टाइम हो है प्रणय? हो नि, म पनि फर्स्ट टाइम हो नि। आम्मा दामी रहेछ जग्गा त। यो कुरा पनि यो कुरा फेरि यो केटाहरूले आज मलाई बाटो चाहिँ दामी काटिने रहेछ तर कसम। आम्मा लाजिमा फातिमा, अन्त प्रणय केटीको नाम के अरू के रे बहिनीको नाम? अब बुन्तेको हो कि तिम्रो हो नि? अब केटाहरूको जमानाको गफ सुन्नु चाहिँ मजा आउँछ क्या। आम्मा सानो गफ गर्छ केटाहरूले केटी पटाएको। प्रणय त्यो एउटा नाम चाहिँ मलाई साह्रो मन पऱ्यो, फातिमा भन्ने चाहिँ। आम्मा हेभी थियो होला है केटाले नाम चाहिँ, तर हामी दामी भन्छ अन्त। आमा फातिमा, लाजिमा, जिया के अरे यो केटाहरूलाई अन्त जेनिला। आम्मा समयमा केटाहरूले केटी पनि नपटाएको चाहिँ होइन रहेछ, पटाएको रहेछ। आम्मा ल केटा, बाटो चाहिँ अलिकति उकालो रहेछ, बिस्तारै बिस्तारै हिँड्नुपर्ने भयो। आइपुग्यो आइपुग्यो। हाम्रो प्रणयले भनेको केटी चाहिँ समयमै बनाइराख्नुपर्छ अरे क्या। प्रणय केटाहरूले फेरि अहिले दुःख पाउँछ है।
नि केटाहरू अन्त हेडफोन निकाल्नै मान्दैन नि त है। ल त आज उकालोमा केटाको 12 बज्ने रहेछ।
हो, त्यहाँबाट चाहिँ त्यो सप्पन छैन भाइ। त्यसले
हाम्रो नै आजको हाइकिङ चाहिँ सत पऱ्यो है। आम्मामा, दामी ठाउँ आइपुग्यो है। ल त।
गोर्खेतिर कुखुरा जस्तो।
अँ नि, गोर्खे सामान दिनु जस्तो लाग्यो नि मलाई त। दामी जग्गा नि आम्मा। अगाडि पनि त्यस्तै त्यो माथि के फालुट ओह्रालो झर्छ नि प्रणय, त्यस्तै जग्गा है आम्मा।
अँ, त्यही त गोर्खे यस्तो बाटो क्या।
अँ नि, स्याटै जग्गा नि हाम्रो।
सर्ट सर्ट। झन्डै सर्टकट।
ह ह ह हाम्रो नै यो ठाउँमा आएर बुन्ते क्या खुसी भयो आज अन्त। हो नि, मजा आइदियो है। हो नि, आज बुन्थ्यो अन्त कस्तो खुसी भयो यो ठाउँमा आएर। अन्त मलाई पनि बुन्थ्यो क्या, मन चाहिँ यस्तो जग्गा अब दामी लाग्छ क्या, सुनसान जग्गा हो।
गएर हाउसी खेल्थ्यो भाइ।
आम्मा, ठिक हिँड जो जन्नत आइपुग्यो अन्त, हिँड न।
दामी छ है यहाँ त।
दामी जग्गा नि आम्बो।
ठिक छ त अन्त। कहाँ हाँसेको?
खै
जिम्बावेको कुकुर जस्तो।
होइट, दुईजनै बाहिरै बाहिरै छ यो। अहिलेदेखि बोलाएको होइन यार, सुन्दै सुन्दैन। त आज चाहिँ हामी आफै बनाउने, केटाहरूले गुराँस खाने अरे है। खानु चल्छ, मैले पनि खाएको छु नै।
खाएको छैन।
अँ ल त आज चाहिँ बजाइदिउँ है, कस्तो हुँदो रहेछ।
खाएको त कति मैले तेल
खाएको है गुराँसको, मैले रक्सी चाहिँ खाएको कि
यसमा झन् दामी उयो हुन्छ अझै।
भिटामिन।
भिटामिन हुन्छ।
आम्मा, केटाहरूले त बजाइदियो नि त फेरि। आम्मा, खै त